एकचोटि तपाईँहरूसँग अलिकति पैसा छ, अलिकति पैसा बचाएर राख्नुभयो भने तपाईँले यस्तो सुन्दर सुन्दर ठाउँहरू मस्तले घुम्न सक्नुहुनेछ।
यहाँ के बनाउँदा हुन्छ, कस्तो चिज चाहिँ बनाउन सकिन्छ र पर्यटनहरूलाई यहाँ कसरी ल्याउन सकिन्छ भन्ने हामीले पहिलेदेखि सर्च गरिरहेछौँ, रिसर्च गरिरहेछौँ। अब यहाँ चाहिँ हामीले ट्री हाउस बनाउँछौँ, रिसोर्ट बनाउँछौँ होइन।
नाम पनि स्वामीकै नामबाट भएको हुनाले गर्दाखेरि ऐतिहासिक ठाउँ पनि।
ए हेलो, welcome छ मेरो नयाँ ब्लगमा। आज चाहिँ म इलामको स्वामी पार्क भन्ने ठाउँमा आइपुगेको छु। यहाँबाट टक्क यसरी तपाईँले देख्न सक्नुहुन्छ, यो सिँढीमा टक्क हिँड्दै हाइकिङ गर्दै जान सक्नुहुनेछ। यसको माथि अझै दामी दामी ठाउँ छ अरे। यता तलबाट चाहिँ साइक्लिङहरू यताउति गर्न मिल्छ। म चाहिँ यहाँबाट माथि जाँदैछु, रमेश दादाहरू पनि जाँदै हुनुहुन्छ माथितिर। टक्क सिँढीहरू छ, बब्बाल छ उसलाई है। चस्मा लाउन जरुरत देख्दिनँ, नाङ्गो आँखाले निहालौँ न त यो भ्यूलाई। सो हामी अब चाहिँ यता अगाडितर्फ लाग्दैछौँ। यहाँ के छ भन्ने कुराहरू अझै इन्ट्रेस्टिङ छ, के के छ। यो रुखहरूले गर्दाखेरि बबालै पिस देखिरहेको छ क्या। रमेश सर प्लिज,
यहाँ चाहिँ अब रिसोर्ट बन्दाखेरि म त लगभग 10 चोटि जति भइसक्यो यहाँ आएको, यहाँ भिजिट गरेछु।
तपाईँ पहिलोचोटि हो कि आइसक्नु भएको छ पहिला? हो?
यहाँ के बनाउँदा हुन्छ, कस्तो चिज चाहिँ बनाउन सकिन्छ र पर्यटनहरूलाई यहाँ कसरी ल्याउन सकिन्छ भन्ने हामीले पहिलेदेखि सर्च गरिरहेछौँ, रिसर्च गरिरहेछौँ। अब यहाँ चाहिँ हामीले ट्री हाउस बनाउँछौँ, रिसोर्ट बनाउँछौँ होइन। अनि यहाँ चाहिँ चिल्ड्रेनहरू खेल्नको लागि चिल्ड्रेन पार्कहरू पनि बनाउँछौँ होइन। अब लगभग केही महिनाभित्रमा काम स्टार्ट हुन्छ। अब अर्को महिनादेखि तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। एकदमै राम्रो यो स्वामी पार्क कर्फोकमा रहेको एकदमै यो एउटा आवाज पनि बाहिरको केही गाडीको त एउटा आवाज केही सुन्न पाइँदैन यहाँनिर, एकदमै सुनसान है, यस्तो ठाउँमा छ।
जस हाइकिङको लागि बेस्ट ल। तर जति हामी आएको छौँ त्यति नै सक्नुहुन्छ। यहाँ चाहिँ त्यो भएर अलिक बाटो यहाँनिर यस्तो देखिरहेछ। यो दामी रहेछ नि पुरै। ओ my God, क्या नजारा है, बहुत सुन्दर छ यार।
झर्ने पानी दामी हुन्छ नि। कोही साह्रै दामी हुन्छ। अस्ति तपाईँले देखाउनु भएको थियो अस्ति, त्यो टाइपको के। हजुर।
ठिक छ, एकदम रमाइलो छ। सरले बोलिदिनुहुन्छ नि एकछिन बरु। ओके सर, हजुरलाई पनि welcome छ, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर, एकदमै आराम।
हजुरको शुभ नाम?
मेरो शरण थागो।
हुन्छ, यसो के के छ देखाइदिनु पऱ्यो हामीलाई।
एकदम एकदम यो हस् हस्।
ल हुन्छ, हिँडाउँछ अगाडि। ल हुन्छ, बोल्दै जाऊँ ल।
ए हाम्रो एकदमै यो ऐतिहासिक ठाउँ हुन चाहिँ यो होइन, स्वामी पार्क भनेर नाम पनि स्वामीकै नामबाट भएको हुनाले गर्दाखेरि ऐतिहासिक ठाउँ पनि।
हजुर। ए यो कहिले बनाएर चाहिँ योहरू इट्टा सिटा?
यो बनाएको चाहिँ लगभग 7 वर्ष जस्तो भयो। योभन्दा अगाडिको कार्यकाल, स्थानीय सरकारको कार्यकालमा प्रदेश सरकारको चाहिँ लगानीमा भएको यो अनि तल ड्याम साइड होइन, यो प्रदेश सरकारले योभन्दा अगाडिको कार्यकालमा बनाएको हो।
ए हजुर।
त्यसो चाहिँ अब हामीले यो ओभरअल हामीले यसपालि लिन चाहिँ लियौँ होइन,
चाल्नुलाई
हजुर।
तर यसलाई अझै इको फ्रेन्डली, यहाँको वेदरलाई मेन्टेन गर्ने, यहाँको चराचुरुङ्गीहरूलाई अलिक सहज हुने गरेर
हजुर।
बनाउँदै छ नि।
नोइज त्यस्तो धेरै लाउड साउन्डमा पनि नगर्ने र एकदमै इको फ्रेन्डली वातावरणमै हामी चाहिँ काम गर्ने भन्ने हाम्रो योजना छ, अलिक दीर्घकालीन हिसाबले।
हजुर। ए अब यो कहिलेदेखि सञ्चालन हुन्छ त्यसो भए?
यो सञ्चालन हामी लगभग अन्डर कन्स्ट्रक्सन, अब लगभग हप्ता दिनभित्रमा हाम्रो कन्स्ट्रक्सन सुरु हुन्छ यहाँ।
हजुर
अनि त्यसपछि लगभग 2 देखि 3 महिना चाहिँ हामीले कन्स्ट्रक्सन पिरियडै लाग्छ, अनि त्यसपछि चाहिँ सुचारू भइहाल्छ।
हजुर। ए हुन्छ, हस्, धन्यवाद। मतलब यहाँ जहाँबाट पनि आउन सक्यो है, कहाँ कहाँबाट यो ठ्याक्कै लोकेसन पनि भनिदिनु न एकचोटि।
यो लोकेसन फिक्कल बजारबाट 3 किलोमिटर अगाडि मात्रै हो यो होइन।
हजुर
कर्फोक स्कुल भनेपछि अब स्कुल सबैलाई थाहै भइहाल्छ।
हजुर।
अब यो स्वामी पार्क पनि गुगलमै खोज्दा, अहिले त टिकटकमा पनि भाइरल छ होइन, टिकटकमा पनि खोज्दाखेरि स्वामी पार्क लोकेसन चाहिँ धेरैजनाले बनाउनु भएको छ
ए
यहाँको छ नि, गुगलमा छ नि, गुगलमा सबै छ नि।
यहाँ, त्यसरी देखिहाल्छ, गुगलमा पनि देख्छ।
गुगलमा पनि देखिन्छ।
हजुर, हस्, thank you.
हस्, thank you sir. ल हजुर, देख्न सक्नुहुन्छ।
मैले बनाएर यस्तो
यस्तो सुन्दर छ। ओके।
होइन, हामीले यो पछि चाहिँ हाम्रो चाहिँ प्लानमा चाहिँ यो लेक साइड भन्छ हामी यसलाई हाम्रै भाषामा होइन, अब सानै भए पनि। अनि पछि हामीले कन्स्ट्रक्सन सकिँदाखेरि चाहिँ यो एरिया चाहिँ अलिक क्राउड हुने एरिया, यो चाहिँ मेन चोक भनौँ न, सबैतिर आउने अनि चोक जस्तो चाहिँ यहाँ बनाउने र यता चाहिँ अलिक क्राउड मेन्टेनै गर्ने, धेरै क्राउड नराख्ने।
चोक जस्तो। ऊ त्यहाँ ऊ पनि रहेछ टेन्टहरू।
हजुर, टेन्ट यहाँ चाहिँ हामी पनि आएर बस्छौँ। अनि साथीभाइहरू अस्ति झापाबाट आउनु भएको थियो, अरूतिरबाट आउनु भएको थियो होइन, बेलुका हामी ग्यादरिङ गरेर टेन्टमा यहीँ बस्ने गर्छौँ हामी।
ए यहीँ बस्नुहुन्छ भनेपछि चाहिँ मान्छेहरू आएर यहाँ स्टे गर्न पनि पायो।
हजुर, यहीँ बस्ने गर्छौँ। हजुर, स्टे त हामी गरि नै रहेछौँ भनौँ न, अहिले पनि गरिरहेको छौँ।
तपाईँहरूले चाहिँ गर्नु भयो, अरू पनि आउँदै।
साथीभाइहरू पनि आइराख्नु भएको छ म्याक्सिमम् धेरै।
ए
अहिले चाहिँ झापा, दमक होइन, काँक्रेभिटा, चारली, बुदाबारेतिरको साथीभाइहरू अलिक धेरै आउनुहुन्छ। उहाँहरूलाई अलिक नजिक पनि पऱ्यो, अलिक थाहा पनि भएको ठाउँ, त्यो भएर त्यतातिर चाहिँ अलिक धेरै आउनुहुन्छ।
ए हेर्नुहोस् त्यहाँ दामी छ। हामी यता कता जान्छौँ होइन त,
यो चाहिँ चिल्ड्रेन पार्क हो। अब यहाँनिर चाहिँ हजुर, हामीले चिल्ड्रेन पार्कको अवधारणा राखेका छौँ।
चिल्ड्रेन पार्क भन्छ यहाँ। ए हजुर
यहाँ चाहिँ खुल्ला चौर छ, पहिले नै खारेको चौर छ।
चौर छ।
हजुर, त्यो चाहिँ ओपन स्पेस, जङ्गलदेखि अलिकति बाहिरपट्टि निक्लिन्छ।
ए मान्छे यहाँ भित्र भित्र हिँड्दा हिँड्दै हराउनु रहेछ नि त होइन? मलाई त्यस्तै लागिरह भने अब कहाँ पुग्यो, म यहाँबाट निस्किन्छु कि कहाँ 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 लगाइरहेको छ मलाई।
हजुर,
Oh my God, हेर्नु त ल, यस्तो रमाइलो छ, यस्तो रमाइलो छ। एकचोटि तपाईँहरूसँग अलिकति पैसा छ, अलिकति पैसा बचाएर राख्नुभयो भने तपाईँहरूले यस्तो सुन्दर सुन्दर ठाउँहरू मस्तले घुम्न सक्नुहुनेछ। अनि पहिलो कुरा मेरो पूर्वतिरको एक्सपिरियन्स चाहिँ पहिलो हो, तर पूर्वतिरका मान्छेहरू, इलामतिरका मान्छेहरू मनको यस्तो धनी हुँदो रहेछन् कि पहिलोचोटि बुझ्दैछु। मतलब आफूले सकेको हेल्प अनि बोली व्यवहारदेखि हरेक कुरा मलाई मन परेको छ त्यो कुरा।
यो चाहिँ अब नेक्स्ट माग्ला माग्ला जस्तो रहेछ यो, अलिक मर्दैछ यो है।
हजुर। ए अँ है, सुकिसक्यो। अँ ओ my God, कस्तो दामी। ल
माथिबाट आएको बाटो जोडिने बाटो यही हो।
ए माथिबाट।
यो माथि इन्ट्रान्सबाट छिर्यौँ नि, त्यो बाटो यो चाहिँ यसरी आएर यो गाउँ भनेर छट्टै यो यही कम्पाउन्ड घेर्छ क्या यो बाटोले छट्टै।
अँ ए हजुर अँ ए
चिल्ड्रेन पार्क हुन्छ यहाँसम्म आइपुगिन्छ।
अँ ए ओके।
हाम्रो चाहिँ
उल्लु।
त्यहाँनिर यसको सोल्टीले भन्दा अझ यहाँ नेस्ट नै छ भन्छ, गुँड नै। मैले गुँड चाहिँ देखेको छुइनँ, त्यो चाहिँ प्रायः देखिन्छ, त्यो चाहिँ यत्रै छ, ठुलो उल्लु हुचिल,
ए उल्लु। ए
उल्लु, हुचिलको प्रजाति।
हुचिलकै प्रजाति भनौँ न होइन, ठुलो
ए
त्यो त समातेर बेच्छन् भनेको सुन्थेँ नि, त्यही हो?
हुचिल चाहिँ बेच्छ।
त्यो चाहिँ छैन, हुचिल चाहिँ बेच्छ, हुचिल।
त्यो
हुचिल भन्छ अब त्यो हामीले चाहिँ देखेको छैन, अब किंवदन्ती जस्तो मात्रै हाम्रो लागि त्यो त होइन, आँखामा पावर हुन्छ भन्छ नि त्यसको चाहिँ,
त्यो राति मात्रै देख्छ त मेबी।
राति मात्रै देख्छ उल्लु त्यो प्रजातिले नै।
अँ
ल ठिक छ।
ओके ओके दादा हेलो, कस्तो लागिरहेको छ दादालाई?
ल आऊ त भाइ। म यहाँ स्वर्गमा आएको फिल भइरहेको।
के खिच्दै हुनुहुन्छ?
म ब्लग
वा यो कहाँ हो यो? के अरे स्वामी पार्क होइन त? पुरै दामी, भित्र बस्नु मिल्ने रहेछ, नो डिस्टर्बेन्स, एकदम पिस लागिरहेको छ मलाई चाहिँ। रुखहरूको बिचमा यस्तो बाटो छ हिँड्नलाई।
होइन, उहीँबाट सर्नु।
ह कताबाट जाने? हेलो सर, welcome छ।
हेलो, स्वामी पार्क तपाईँको यो चाहिँ अब केही समय पश्चात नै अब एक बिफोर जस्ट एक महिनाभित्रमा चाहिँ अब यहाँ होटल, रिसोर्ट, चिल्ड्रेन पार्क होइन, मिनी योगाको योजनाहरू छ, हाम्रो परिकल्पनाहरू छ। अब यो चाँडै काम सुरु हुँदैछ।
हुँदैछ।
अब अहिले तत्कालै चाहिँ अहिले फोटो सेसनहरू मात्रै गर्न सकिन्छ र घुम्न आउनुको लागि चाहिँ एकदमै राम्रो छ तपाईँको, एकदम स्वच्छ वातावरण, क्लिन इन्भाइरोमेन्ट है,
ए भनेपछि अलिक पछि
एउटा रिसोर्ट
एउटा एक खालको मेडिटेसनै हुन्छ यहाँ चाहिँ, तपाईँको
अनि
त्यस्तो दामी छ।
मेडिटेसनै हुन्छ।
चिल्ड्रेन पार्क,
हजुर,
ए कहाँबाट यो बनाउँछु भनेर कन्सेप्ट तपाईँहरूमा?
यो त पहिल्यै थियो, धेरै पुरानो जङ्गल हो।
बिच बिचतिर हामीले घरहरू बनाउँछौँ बस्नको लागि, कटेजहरू।
पछि चाहिँ यो तपाईँको हामीले गभर्मेन्टबाटै लिजमा लिएको यसलाई चाहिँ।
गभर्मेन्टबाट लिजमा लिएर अनि गर्दै
राइट राइट, हजुर
स्वामी पार्क
हस् हुन्छ, देखाउनु न एकचोटि हामीलाई, घुमाइदिनुहुन्छ
हजुर, स्योर स्योर।
ल।